जता झुन्डाइ पनि हुने, यता यता जता ब्यागमा पनि। 12-12 घन्टासम्मको प्लेब्याक टाइम भएको, पानी हिलोसँग बाल मतलब छैन। साथीभाइको उस्तै स्पिकर छ भने ठ्याक्कै जोडेर बजाउन मिल्ने।
I got no drip in my pocket. Must have forgot it, or maybe I already lost it. Don't got enough to go cop it. I'm about to take off like a rocket.
यति धेरै कलरको स्पिकर मेरो हातमा छ। एक साइड ब्यान्ड हुन्छ भने पाँचवटा, एक साइड ब्यान्ड चार चारवटा, के होला त यो? यो हाम्रो स्टोरमा आएको जेबेलको क्लिफ 5 हो। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म आज फेरि यति धेरै टन्नै स्पिकर लिएर आएको छु। कति धेरै स्पिकर होला त? तपाईँले यहाँ धेरै स्पिकर देखे पनि खालि कलर मात्रै फरक हो, चिज चाहिँ एउटै हो। यो जेबेलको क्लिफ 5 तपाईँलाई आज कस्तो छ नयाँ मोडल तपाईँले देखाउन गइरहेको छु। अब आउँ यो जेबेलका रङहरू के के छ। यसो हेर्नुहुन्छ भने पिङ्क पिङ्क कलर तपाईँले देख्नुहुन्छ भने पर्पल कलर पनि रहेछ र यसो हेर्नुहुन्छ भने तपाईँले व्हाइट कलर तपाईँले पाउनुहुन्छ, तर वास्तवमा व्हाइट होइन, यो क्रिम कलर, स्यान्ड कलर भन्छ यसलाई भने। यो तपाईँले देख्नु भएको चाहिँ ब्लू कलर हो। त्यस्तै यहाँ हेर्नु भने ब्ल्याक कलर छ, त्यस्तै व्हाइट कलर छ, आर्मी कलर पनि हामीसँग आएको छ। त्यस्तै हेर्नुहुन्छ भने रेड छ भने अर्को चाहिँ हाम्रो ब्ल्याक र ब्लूको मिक्सिङ कलर पनि तपाईँले पाउनुहुन्छ। भनेपछि नौ नौवटा कलर तपाईँले अब जेबेलको क्लिफ 5मा पाउनुहुन्छ, त्यो पनि कहाँ? होली स्टोरमा। र यति मध्येमा कुन कलर तपाईँलाई देखाउँदै, बिचमा यहाँ छुट्टै भएर बसेर छ, आज यही कलर देखाउँ है त। यसमा हेर्नुहुन्छ भने टु टोन कलर तपाईँले पाउनुहुन्छ र जेबेलले पनि अहिले पहिलाभन्दा प्लास्टिकलाई चाहिँ एकदम मिनिमाइज गरेको छ र बट्टा हेर्नुहुन्छ भने पुरै पेपरको छ भने यसमा प्रिन्ट गरेको इङ्क पनि सोया इङ्कले गर्छ, जसले गर्दा चाहिँ जेबेलले पनि अब इन्भाइरोमेन्टलाई एकदमै ध्यान दिएको छ भन्ने कुरो चाहिँ यहाँबाट पनि बुझ्छौँ। हुन त योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको थिएँ भने आउँ यसलाई अनबक्सिङ गर्नु एकदमै सजिलो छ। अनबक्सिङ गर्नलाई हामीले पेपर कटर सटर पनि चाहिँदैन, चट्ट यहाँनिर टाँसेर आएको एउटा फिल गरिदिएपछि अनबक्सिङै सकियो। तर छैन, वास्तवमा अझै भिडियो बनाउन तपाईँलाई बताउन बाँकी नै छ। अब यो कस्तो छ हेरौँ, यहाँभित्र आएको यो चट्ट यसलाई चाहिँ यसरी पिल गर्नुपर्ने छ र प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ भने माथिपट्टि हेर्नुहुन्छ भने क्लिफ 5 पनि लेखेको छ, ब्लुटुथ 5.3 पनि लेखेको छ भने ब्याट्री 12 घन्टा भनेर यहाँ लेखेको रहेछ। त्यस्तै अब यो भित्र आएको डब्बाभित्र चाहिँ कस्तो छ स्पिकर हेरिहालौँ। वाउ, क्या मजाले राखेको रहेछ। र यसमा चाहिँ मलाई गजब मजा लाग्यो, किनभने हामी प्योर ब्ल्याक किन्यो भने चाहिँ यो खालको फिल हामीले पाउँदैन थियौँ। यसमा चाहिँ साइडमा चाहिँ तपाईँ ब्लू कलर तपाईँले पाइराख्नु भएको छ भने बिचमा राखेको जेबेल कलरमा पनि साइडमा चाहिँ एकदम पर्पल कलर चाहिँ ट्युनिङ हालिएको छ भनौँ न, न्युन टाइपको छ, जसले गर्दा चाहिँ एट्र्याक्टिभ हुने रहेछ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ ओए ल, यहाँ हेर्नुहुन्छ यसमा चाहिँ क्लिप रहेछ है। यो चाहिँ जहाँ पनि ट्वाङ ट्वाङ झुन्डाउन मिल्छ र पछाडिपट्टि हेर्नुहुन्छ ग्रिपिङ चाहिँ मजाकै पाउनुहुन्छ। र योभन्दा अगाडि आउने क्लिप 4मा चाहिँ अलिकति यो ग्रिपिङको प्रब्लम थियो, पछि उखेर जान्थ्यो भने मोस्ट प्रोबेबली यो चाहिँ एकदमै दह्रो मलाई लागेको छ, जुन चाहिँ हत्तपत्ती उक्किने चान्स एकदमै कम छ। र यो बट्टाभित्र हेर्नुहुन्छ भने हामीले चाहिँ यहाँ युएसबीबाट टाइप सी केबल पायौँ, यसलाई चाहिँ चार्ज गर्नको लागि हो। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने हामीले क्विक स्टार्ट गाइड पनि पायौँ भने यहाँनिर के पायौँ, एउटा सेफ्टी प्रिकसनको लागि एउटा सानो बुक पनि पाएका छौँ। यसको वास्तवमा हामीलाई केही काम छैन। र यो केबललाई पनि मैले भित्र राखेर बट्टालाई पनि ठ्याक्केर साइडमा राखिदिएँ। अब आउँ स्पिकरको डिटेलमा कुरा गरौँ। र स्पिकरको बनावटको कुरा गर्नुपर्दा तपाईँले एकदमै रबर र हार्ड प्लास्टिकको पाउनुहुन्छ भने त्यस्तै एकदमै नेट फेब्रिकेसन नेट तपाईँले यसमा युज गरेको पाइन्छ। र यहाँ हेर्नुहुन्छ भने वरिपरि तपाईँले डिफ्रेन्ट कलर, त्यो चाहिँ रबराइज कोटिङ तपाईँले यसमा पाउनुहुन्छ भने पछाडि ब्याकमा पनि रबराइज छ भने र यहाँनिर हेर्नुहुन्छ भने एकदमै जेबेलको आइकोनिक कलरको क्लिप तपाईँले पाउनुहुन्छ। वास्तवमा त्यही भएर पनि यसलाई चाहिँ क्लिफ 5 भनेको होला। यसमा चाहिँ 1400 एमएचको ब्याट्री पनि राखेको छ र यसले निकाल्ने टोटल पावर पनि तपाईँले 7 वाट बराबरको तपाईँले चाहिँ साउन्ड आउटपुट तपाईँले यसमा पाउनुहुन्छ। र एकचोटि चार्ज गरिसकेपछि यसलाई तपाईँले 12 घन्टासम्मको प्लेब्याक टाइम चाहिँ यसबाट पाउनुहुन्छ। यसको मतलब टन्नै घन्काउन सक्नुहुने रहेछ। यसको मतलब हामी डे टुर जानु पऱ्यो भने या ट्रेकिङ जानु पऱ्यो भने या कहीँ साइक्लिङ या केही गएको छ भने यसो यहाँ झुन्ड्याएको छ भने तपाईँले दिनभरि मजाले गीत सुन्न पनि पुग्ने रहेछ। र त्यस्तै हेर्नुहुन्छ भने यसमा चाहिँ डिफ्रेन्ट कलर तपाईँको जस्तो साइडमा भएको कलर त्यस्तैले चाहिँ यहाँ माइनस प्लस लेखेको छ। यसको मतलब चाहिँ भोल्युम अप डाउन गर्ने भयो, बिचमा प्लेको बटन तपाईँले पाइराख्नुहुन्छ, यसबाट पे प्लस पनि हामीले गर्न सक्छौँ भने साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पावर अनको स्विच पाउनुहुन्छ, त्यस्तै ब्लुटुथको स्विच तपाईँले पाउनुहुन्छ, यसमा चाहिँ औरा कास्ट पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने तपाईँले दुईवटा स्पिकर क्लिप तपाईँसँग छ भने यता यता दुईतिर झुन्ड्याउनु भने यही स्पिकरलाई स्टेरियो साउन्ड बजाएर घन्काएर हिँड्न सक्नुहुन्छ। र यहाँ मुनिपट्टि हेर्नुहुन्छ भने टक्क ओरेन्जको कटआउटसँग चाहिँ तपाईँले चाहिँ यहाँ टाइप सीको पोर्ट पनि पाउनुहुन्छ र यसलाई एकचोटि चार्ज गर्नु पऱ्यो भने करिब करिब 3 घन्टा जति समय चाहिँ तपाईँलाई लाग्छ। र यति सानो स्पिकर जसले निकाल्ने जुन साउन्डको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 95 हर्जदेखि तपाईँले 20 किलो हर्जसम्मको साउन्ड चाहिँ यसले निकाल्छ र यसमा 45 एमएमको ड्राइभर चाहिँ इनबिल्ट तपाईँले यसमा पाउनुहुन्छ। र जसले निकाल्ने बेस भनौँ न, यो सानो स्पिकरबाट निकाल्ने बेसको लेभल पनि तपाईँले यसबाट राम्रो पाउनुहुन्छ र साउन्ड त एकदमै क्लियरै पाइहाल्नुहुन्छ। बाइचान्स यो झरेर भुइँमै लागेर हिल्लाम्मे भयो भने पनि चिन्ता गर्नु पर्दैन, यसलाई मजाले धोएर सफा गर्न सक्नुहुन्छ, किनभने यो पनि IP67 rating, waterproof and dust resistant छ। र यही स्पिकर तपाईँ हेर्नुहुन्छ भने जेबेलको एपबाट पनि पुरै कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँले यसमा चाहिने इक्वलाइजरका कुराहरू भए, त्यस्तै कुरा गर्नुहुन्छ भने भोल्युम अप डाउनका कुराहरू भए र मल्टिपल स्पिकर कनेक्सनको लागि जेबिएलको एपले सजिलोभन्दा सजिलो तरिकाले तपाईँले कनेक्सन गरेर चलाउन पनि सक्नुहुन्छ। र यही स्पिकरमा पनि तपाईँले ब्लुटुथ 5.3 भर्सन तपाईँले पाउनुहुन्छ, जसले गर्दा बिना ल्यागिङ तपाईँले कुनै पनि म्युजिक स्ट्रिमिङ गर्न सक्नुहुन्छ। भएन त मजा। मान्छे यस्तो गजबको स्पिकरको वेट चाहिँ कति होला? एकदमै धेरै वेट त छैन, जसको वेट तपाईँले जम्मा 220 ग्राम मात्रै छ, सवा पावा भने पनि हुन्छ। एकदमै थोरै वेट तपाईँलाई छ, जसले गर्दा तपाईँ जहाँ पनि माउन्ट गरेर यता झुन्ड्याउँदा पनि खासै असर चाहिँ नपर्ने रहेछ। र स्पिकरको हेर्नुहुन्छ भने पुरै रबराइज बढी भएको तल भाइब्रेसन पनि खासै कम आउँदो रहेछ र यो छ भने चाहिँ आवाज आउँछ। यो चाहिँ पुरा मेटलको एलिमेन्टको तपाईँले पाउनुहुन्छ, यो चाहिँ रबराइज तपाईँले पाउनुहुन्छ, रबर पिकिङ भइहाल्यो भने यो स्पिकरको दाम चाहिँ कति होला र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी हामीले चाहिँ यो भिडियोको तल डिटेलमा लिङ्क राखिदिन्छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि हाम्रो कुनै पनि ब्रान्चमा जानुभयो भने तपाईँले स्पिकर लिन सक्नुहुन्छ र कहिलेकाहीँ सुनेरै लिन मन लाग्यो भने पनि तपाईँले स्टोर भिजिट गरेर सुनेर यसको साउन्ड सुनेर पनि लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। हो हो हो, जेबिएलको क्लिप लिने नि त।